Hello and good morning everyone. अब म फ्रेस भएर चाहिँ आइसकेँ होइन। अब यो मेरो फाइनल लुक गाइज होइन। अब म चाहिँ खानासाना निस्किसकेँ होइन रुमबाट काममा। यस्तो मजाको पार्क छ नि, यस्तो राम्रो पार्क छ, म पनि सबैजनाले हेरिरहेको थियो। गाइज, म फाइनली कामबाट आइसकेँ होइन। Hello and good morning everyone. आजदेखि चाहिँ मैले भ्लग स्टार्ट गर्छु भनेर सोचेको छु क्या। लाइक अब हुन्छ नि, डेली भ्लग हुन्छ या म फुर्सद पाएपछि जसरी हुन्छ यसो अपलोड गर्नु पऱ्यो भनेर सोचिरहेको छु। हेरौँ है त, अब म कतिको कन्सिस्टेन्ट हुन सक्छु या अपलोड गर्न सक्छु, अब हेरौँ है त। म अहिले भर्खर उठेँ, अहिले यहाँ 1 बजिसक्यो। अब म फ्रेस हुन्छु, त्यसपछि म तपाईँहरूसँग भेट्छु है त। म फ्रेस भएर चाहिँ आइसकेँ होइन। अब स्किन केयरहरू गरौँ अनि त्यसपछि रेडी हुने, गेट रेडी विथ मी गर्नु पर्ला। अब त्यस्तो रेडी त केही हुँदिनँ खासै, मेरो काम नै हुन्छ प्रायः जहिले। सो नर्मलै रेडी भएर म जान्छु, त्यस्तो म रेडी सेडी त केही हुँदिनँ। बट आज चाहिँ यसो हल्का फल्का भए पनि गर्नु पर्ला भनेर म सोचिरहेको छु होइन। सो म पहिला लुगा चाहिँ चेन्ज गर्छु अनि त्यसपछि यसो स्किन केयरहरू अनि त्यसपछि गेट रेडी विथ मी गर्नु पर्ला है त। यो मेरो फाइनल लुक गाइज होइन। अब म चाहिँ खानासाना खान्छु अनि म निस्किन्छु अनि त्यसपछि चाहिँ हामी फेरि कुरासुरा गर्नु पर्ला। यो चाहिँ मेरो फाइनल लुक हो। सो म निस्किसकेँ होइन रुमबाट काममा जानलाई। मैले कपालहरू चाहिँ बाँधेको छु है। अब काम गर्दाखेरि त 8 घन्टाको काम हुन्छ होइन, अनि फेरि गाह्रै हुन्छ नि त काम गर्दाखेरि कपाल सपाल खोल्यो भने एकदम गाह्रो हुन्छ क्या। अनि त्यही भएर मैले चाहिँ कपालहरू बाँधिसकेँ यसो, अनि अब कामतिर म लागेँ क्या। मेरो काम चाहिँ फेरि यहाँबाट धेरै टाढा पनि छैन कि, अब 10 मिनट, 10 मिनट, 12 मिनट, 15 मिनट भनौँ न, बिस्तारै हिँड्यो भने 15 मिनटमा हिँडेरै पुग्छ क्या। त्यही भएर नजिकै पनि छ। अनि त्यो रुटमा चाहिँ कुनै गाडीहरू पनि खासै चल्दैन पनि, अनि यतिको त अब वाक त केही फरकै पर्दैन के। त्यही भएर म हिँडेरै जान्छु जहिले पनि काममा होइन। अनि अब हेरौँ, मेरो चाहिँ जहिले काम हुन्छ क्या। अनि मलाई लाग्छ मेरो त्यही, मैले भ्लग बनाएँ भने पनि म पहिला सोच्थेँ क्या, म भ्लग बनाएँ भने म कन्टेन्ट पनि के हाल्छु होला र मान्छेहरू हेर्दाखेरि बोर हुन्छ होला। किनभने मेरो अब के भनौँ के, जहिले डेली रुटिन मेरो त्यही हो होइन। एक त यहाँ मलाई क्यामेरा समात्न यस्तो गाह्रो भइरहेको छ, मलाई लाग्छ मलाई एउटा स्टिक किन्नुपर्छ होला जस्तो छ होइन। अब फेरि म ब्याक क्यामेरा युज गरिरहेको छु, सो I don't know कतिको अब भोइस आइरहेछ या कतिको मेरो फेस देखिरहेछ, के भइरहेछ होइन। किनकि डेली नै काम हुन्छ। अनि फेरि मेरो त्यही हो, मर्निङ रुटिन हुन्छ, उठ्यो, अब स्किन केयर गऱ्यो, हल्का मेकअप, त्यही गेट रेडी हुन्छ होला, अनि त्यसपछि बाटोको अनि काममा क्या। अनि त्यही भएर म बनाउँदिनँ थिएँ कि अब भिडियोहरू। अनि फेरि सोचेँ अब डेली लाइफ भ्लग भनेकै त्यही त हो, मान्छेले अब जहिले काममा या अथवा के गरिरहेछ मान्छेले डेली त्यही त सुट गरेर हाल्ने हो नि। अनि त्यही भएर मैले सोचेँ होइन अब आज आज भोलि भोलि गर्दा गर्दै म बनाउन पाउँदिनँ होला भनेर सोचिरहेको थिएँ। त्यही भएर मैले सोचेँ होइन जस्तो हुन्छ त्यस्तै बनाउनु पऱ्यो भनेर चाहिँ मैले चाहिँ फाइनली सुरु त गरेँ। अब हेरौँ म कतिको हाल्छु अथवा के गर्छु, I don't know होइन। सो let's see, म तर सकेसम्म ट्राई गर्छु बनाउने, हाल्ने, अब एक्टिभ हुने होइन। के गर्नु यस्तै हो, अब बसेर हामीले सबै छोडेर त विदेश आइसकेपछि पनि गर्न त मिल्दैन। सो let's see, म हिँड्दै गइरहेको छु अनि बोलिरहेको छु, कस्तो म त कहाँ उयो भयो क्या, सासै मेरो फुल्यो, कस्तो निसासेको जस्तो भइरहेछ कि। फेरि घाम पनि अलिअलि त लागेको छ, तर यहाँ चाहिँ यस्तो चिसो हुन्छ है। मैले अर्को एक्स्ट्रा ज्याकेट पनि बोकेको छु क्या, किनकि म पसलमा काम गर्छु अनि त्यहाँ चाहिँ जतिखेर पनि चिल्लर फ्रिजरहरू चलिरहेको हुन्छ, अनि त्यहाँबाट एकदम चिसो हुन्छ कि। अहिले पनि जम्फर लगाएको छु होइन, अहिले चाहिँ अलिअलि घाम छ, तर पसलमा चाहिँ चिसै हुन्छ क्या। यहाँ घाम त फेरि लन्डनमा त रियरली नै, अहिले समर छ त्यही भएर लाग्छ, त्यही पनि एक दिन घाम लाग्यो भने अर्को दिन फेरि त्यही हो कि पानी परिदिने।
त्यो पुरै हावा चल्ने चिजै हुन्छ। म चाहिँ बाटोमा छु होइन, अनि म तपाईँहरूलाई देखाउँछु क्या, यो बाटोमै पर्छ है, सर्टकट बाटोहरू छ होइन, अनि बाटोमा पर्छ। यस्तो मजाको पार्क छ नि, यस्तो राम्रो पार्क छ। म पनि कहिलेकाहीँ सोचिरहेको हुन्छु मलाई टाइम भयो भने म आएर यो पार्कमा मजाले बस्छु, तर मेरो कहिले छुट्टी हुँदैन। इफ कहिले छुट्टी लिएँ भने पनि एक दिन हुन्छ, पिरियडतिर लिन्छु, अनि सुतेरै बित्छ क्या। अब म अलिकति छिटै निस्केँ आज होइन, म तपाईँहरूलाई पार्क देखाउँछु क्या। यति धेरै मान्छे हुन्छ, यस्तो मजाको पार्क छ नि, कुरै छोडिदिनु क्या। हेर्नुहोस् है त, यति मजाको पार्क छ है यस्तो। यो चाहिँ जाडोमा यस्तो हुन्छ है, एउटा पनि रुखमा चाहिँ केही पनि, एउटा पनि पात सात केही हुँदैन यहाँ, कस्तो हुन्छ होइन। अहिले चाहिँ यस्तो मजाको छ, यस्तो मजाको छ, ओहो हो, यति धेरै मान्छेहरू बसिरहेको हुन्छ होइन अहिले यहाँ त। यस्तो मजाको छ, यस्तो आनन्द आउँछ नि यहाँ त। अनि यहाँ चाहिँ त्यता चाहिँ पोखरीहरू पनि छ क्या, अनि त्यसमा कस्तो मजाको हाँसहरू हुन्छ। वाउ, यस्तो मजा आउँछ नि, यस्तो राम्रो छ यो पार्क। म त सोचिरहेको हुन्छु म पनि कुनै दिन छुट्टी लिन्छु अनि आउँछु, तर म प्रायः कहिले छुट्टी लिँदिनँ। एक दिन अब पिरियडको बेलामा गाह्रो हुन्छ होइन, अनि म एक दिन छुट्टी लिन्छु, अनि त्यो दिन चाहिँ मेरो सुतेरै रेस्ट गरेरै बित्छ क्या। अनि आज चाहिँ म त्यही भएर छिटो निस्केँ कि तपाईँहरूलाई म यसो पार्क पनि देखाउनु पर्यो भनेर होइन। यस्तो राम्रो छ है, यस्तो राम्रो छ। त्यहाँ हेर्नुहोस्, त्यो पोखरी देखिराख्नु भएको छ नि, त्यहाँ पोखरीमा हाँसहरू हुन्छ है। कस्तो मजाको छ नि यो पार्क, मतलब रुमभन्दा नजिकै पनि छ, अनि पुरै हरियाली नै हरियाली, रुख बोट बिरुवाहरू छ क्या, यस्तो राम्रो छ होइन। फेरि मान्छेहरू पनि यति धेरै हुन्छ नि यहाँ। अब त्यो उता उता हेर्नुहोस् है त, त्यहाँ पर त्यो परसम्म पनि छ क्या, कस्तो राम्रो त्यो ठाउँ नै। अब कहाँ आइपुगेँ कहाँ आइपुगेँ जस्तो हुन्छ क्या यहाँ आयो भने त। झन् पछाडि पछाडि मेरो भ्यू हेर्दै हुनुहुन्छ नि, यस्तो राम्रो छ नि त्यो, झन् कहाँ आइपुगेँ जस्तो फिल हुन्छ क्या। यो त कस्तो मजाको छ नि, ओहो हो, लास्टै रमाइलो छ कि। यतातिर चाहिँ अब जे होस् अब धेरै खासै चाहिँ समरहरू त हुँदैन, प्रायः जाडो नै हुन्छ, चिसो नै हुन्छ होइन। तर टाइम पनि कति भयो, 1:43 भयो, ए 2:43 भयो। मसँग अहिले अलिअलि टाइम छ, म टाइममै काममा त पुग्छु। प्रायः चाहिँ यतातिर जाडो नै हुन्छ, अनि रुखहरूमा चाहिँ बोट बिरुवाहरू केही पनि हुँदैन क्या। तर समर 2-3 महिना नै समर लाग्यो भने चाहिँ यस्तो मजाले रुखहरूमा पातहरू हुन्छ होइन, फुलहरू फुलेको हुन्छ, यस्तो मजा लाग्छ है। यिनीहरूले चाहिँ फुल्ली इन्जोय गर्छ क्या। अब अहिले त 9 9:30 बजेसम्म उज्यालै हुन्छ के यतातिर चाहिँ। अनि सबैजना पार्कमा बसिरहेको हुन्छन् बच्चाहरूलाई लिएर, अब यङ्स्टरहरू चाहिँ यसो बियर सियर खाँदै बसिरहेको हुन्छ, यसो हावा चलिरहेको हुन्छ, रमाइलो हुन्छ क्या। जे होस् 2-3 महिनामा चाहिँ यिनीहरूले भरपुर रमाइलो गर्छन् क्या। अब म चाहिँ फेरि अब मेरो कामतिरै गइरहेको छु, किनकि अब टाइम पनि भइरहेछ। सो म धेरै तपाईँहरूलाई देखाउन पाउँदिनँ, तर कुनै दिन म योभन्दा पनि छिटो आउँछु, अनि मजाले हामी एक दिन पार्कै टुर गर्नुपर्छ है त। अहिले चाहिँ म कामतिर लागिरहेको छु। म त थाकेँ, म तपाईँहरूसँग फेरि अब एकछिनमा बोल्छु। बाटोमा आउँदा आउँदै यतातिर त तर जे होस् ग्रिनरीहरूको चाहिँ कुनै कमी हुँदैन क्या। एउटा अर्को पनि पार्क छ अहिले चाहिँ, यो हेर्नुहोस् है त, यो जस्तै कि यो रुख भयो होइन, अनि यो सानो पार्क छ है। अनि यहाँ चाहिँ समर लाग्ने लाग्ने बेलामा होइन, अब स्टार्टिङकै फेजमा यस्तो मजाको फुल फुलेको हुन्छ है त्यो रुखमा होइन, यस्तो मजाको फुल फुलेको हुन्छ, पुरै रुख त्यो फुलले नै पुरै ढाकेको हुन्छ क्या, यस्तो राम्रो देखिन्छ होइन। अनि प्लस यहाँ हेर्नुहोस् है, त्यो यो जमिनहरूतिर पनि कस्तो मजाको सानसानो सानसानो फुलहरू फुलेको हुन्छ क्या, कस्तो क्युट, कस्तो राम्रो देखिने क्या, यस्तो मजाको देखिन्छ नि। अब यतातिर चाहिँ यिनीहरूको एकदम धेरै पार्कहरू हुँदो रहेछ, ग्रिनरी के बोलिरहेको छु म, ग्रिनरीहरू हुँदो रहेछ होइन। हेलो, कस्तो मजाको यिनीहरू बाटोमा एकजना थियो। यतातिर त फेरि अब कोही देख्यो भने सरी, केही नभए पनि सरी, कसैले हेऱ्यो भने पनि हाँस्नुपर्छ। अनि हेलो, त्यो अननोन मान्छेहरूलाई पनि क्या त्यो बाटोमा हुन्छ नि स्माइल दिने, अनि त्यहाँदेखिको केही भयो भने त्यो केही नभनिकन यतिकै बाटोमा पनि पऱ्यो भने सरी भनेर साइड लाग्दिने, हाई भन्ने, हेलो भन्ने यतातिरको चलनै छ क्या, भन्नै पर्छ। बाटोमा गइरहेको थियो, हाँसिरहेको थियो मलाई यसरी सुट गरेको देखेर। त्यहाँ एउटा चोर गइरहेको छ, मेरो पसलमा चोरेको चोर, के भन्नु। यहाँतिर त चोरहरू पनि यस्तो हुँदो रहेछ है। मलाई यसरी सुट गर्दै जान पनि मन छैन क्या, किनकि यहाँ कस्तो छ भने मलाई चाहिँ धेरै भन्छन् क्या आफन्तहरूले, सबैले, दाजुभाइले, यसरी मोबाइलहरू चाहिँ बाटोमा चलाउँदै नहिँड भनेर, किनकि यहाँ त हातबाटै मोबाइल सोबाइल खोसेर हिँडिदिन्छ क्या मान्छेहरू। त्यो पनि अलगै डर के। अब केही गरिरहेछ, खोसेर यतिको स्वाट्टै हिँडिदिन्छ चोरहरू, त्यस्तो हुन्छन् क्या यहाँ त, के भन्नु। सो म आफ्नो काममा पुगिसकेँ होइन। कस्टमरहरू थियो त्यहाँ, सबैजनाले हेरिरहेको थियो। सो this is shop है त, म जहाँ काम गर्छु होइन। Let's go. Hello, तपाईँहरूलाई म अर्को दिन कुनै दिन टुर दिन्छु सपको राम्ररी। आज चाहिँ मेरो काम स्टार्ट भइसकेको छ, 3 बजीदेखि हो। मसँग अहिले अलिकति टाइम त छ होइन, अब काम स्टार्ट गर्नुपर्छ। उहाँ चाहिँ दाई हुनुहुन्छ, दाई यतातिर हेरेर हेलो भन्नु। है, अब म काम गर्छु, मेरो सिफ्ट स्टार्ट भइसक्यो होइन। अलमोस्ट म जान्छु, दाईको एकछिन हेल्प गरिदिन्छु, अनि त्यसपछि कामसाम गर्छु। अनि अब भयो भने यहीँ भ्लग इन्ड गर्नु पर्ला, नत्र म के भन्छ अरे राति रुममा गएपछि यसो केही गर्नु पर्ला। सो अहिलेको लागि चाहिँ यति नै। गाइज, म फाइनली कामबाट आइसकेँ होइन। रातिको अहिले 11:30 जति भइसक्यो, म कामबाट आइसकेँ। अब म खानासाना बनाउँछु अनि खाना खान्छु, अनि एकछिन मोबाइल सोबाइल हेर्छु। यसो भिडियोहरू पनि आज म एडिट गर्नु पर्ला, अनि त्यसपछि म हाल्छु, तपाईँहरूलाई अपडेट गर्छु। अनि भोलि फेरि म नयाँ भ्लग बनाउनु पर्ला। अब पहिला चाहिँ let's see यसको के हुन्छ। सो आजलाई यति नै। Bye guys, thank you, good night. अब फेरि भेटौँला नेक्स्ट भ्लगमा।